दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। आज चैत्र 1 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ कहाँ के हुँदैछ त यसबारेमा विशेष अपडेट। संसदीय दलको नेता बन्दै प्रधानमन्त्री नियुक्ति हुँदै बालेन शाह। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टीले विधानी संशोधन गर्यो। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको नाम सार्वजनिक। जेलबाट छुटेका दीपक मनाङ्गीको ठमेलमा भव्य स्वागत। नेपाली काङ्ग्रेसले समानुपातीतर्फका सांसदको नाम आज आइतबार मात्रै टुङ्ग्याउने। श्रम संस्कृति पार्टीभित्र खिचलो। समानुपातिक सांसदको दौडबाट पछाडि हटे विष्णु र सिंगल। मध्यपूर्वमा तनाव, युएमा भ्रम फुलाएको आरोपमा एकजना नेपाली सहित 10 जना पक्राउ। बालेनको विगतको क्षुद्र टिप्पणी र अन्तर्राष्ट्रिय चासो किन बढ्दैछ? गगन थापाको मौनता किन? देउपापछि आक्रमक विश्वप्रकाश शर्माको साथ के होला अब? बालेन मन्त्री परिषदमा 15 सदस्य रहने, चुस्त प्रशासन राख्ने बालेनको योजना। हिजो मधेस विरोधी भन्ने आज बालेनकै शरणमा पर्दै मधेसवादी दलहरू। एमाले छान्यो समानुपातिक सांसद, को को परे त यसबारेमा पनि विशेष अपडेट। समानुपातिक सूची बुझाउन आज साँझसम्मको म्याद समयसीमा निर्वाचन आयोगको। नेकपा एमालेमा नेतृत्व परिवर्तन कुनै हालतमा हुँदैन, हेक्का रहोस् महेश बस्नेतको चेतावनी। कार्की आयोगलाई ओलीलाई दसी देखाएर पक्राउ गरे देश अर्को द्वन्द्वमा जाने धम्की। यी हुन् श्रम संस्कृति पार्टीले छानेका 4 जना समानुपातिक सांसद। ग्यास र सवारी इन्धनको कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्ने नेपाल आयल निगमको चेतावनी। ग्यास र पेट्रोलियम पदार्थको कृत्रिम अभाव छैन भन्दै आयोगको यस्तो निर्देशन। सुर्खेतकी 16 वर्षीय विकको हत्यालाई चुस्त दुरुस्त रूपमा कारवाही गर्नुपर्ने माग गर्दै निरन्तर रूपमा प्रदर्शन। नेकपा एमाले अध्यक्ष ओली पितृशोकको परेको बेला पनि केन्द्रीय समिति बैठकमा सहभागी। एमाले टुङ्गाएका समानुपातिक सांसदमा को को परे त यसको पुरा जानकारी आजको समाचारमा रहनेछ। र सभापति गगन थापालाई 30 भन्दा बढी नेताहरूले गरे राजीनामा नदिन आग्रह। बजारमा ग्यास अभावले हाहाकार, निगम भन्छ ग्यास पेट्रोल जति पनि छ। आखिर के हो त वास्तविकता? रवि लामिछानेको मुद्दाको टुङ्गो लागे बन्न सक्छन् सांसद। प्रधानमन्त्री सुशीला कार्कीको यस्तो निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ग्यास र सवारी इन्धनको कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा कारवाही गर्ने आयल निगमले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र सवारी साधनमा प्रयोग हुने इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजात हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरले निगरानी संयन्त्र सक्रिय बनाएको काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिएका छन्। ग्यास छैन भन्ने लगायत सूचना प्रवाह गरेर मूल्य बढी लिने तथा सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारवाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य आधा सिलिन्डर 955 तोकेको छ। यही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तामा हाम्रो अनुरोध समेत रहेको छ। ग्यास अभाव हुने आशंकामा उपभोक्ताले बढी भण्डारण गर्ने गरेकाले पनि बजारमा अभाव देखिएको उनको भनाइ छ। ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्तिको चक्रमा असर पुग्ने उनले बताएका छन्। काफ्लेका अनुसार सहज जनजीविकाका लागि उपभोक्ता, उद्योग तथा वाणिज्य क्षेत्र र सरकार सबैको समान दायित्व रहनेछ। आफ्ना दायित्व सबैले पूरा गर्नुपर्नेछ। पेट्रोल पम्पहरूले पनि आफूसँग मौजात इन्धन भएर पनि छैन भनी सवारी साधनलाई उपलब्ध नगराउने सूचना आएको जनाउँदै उनले यसमा महानगरले निगरानी थालेको बताएको छ। ग्यास र इन्धन अभाव सिर्जना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिकाका हटलाइन नम्बर 1180मा टिपाउन सक्ने व्यवस्था समेत मिलाइएको छ। यसरी प्राप्त विवरणका आधारमा काठमाडौँ महानगरपालिकाले निगरानी गर्नेछ। ग्यास विक्रेता महासंघ नेपालका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार भारतबाट आउने ग्यास अहिलेसम्म नियमित रहेको छ। उनले सञ्चितका लागि माग नगर्न उपभोक्तासँग आग्रह गरेका छन्। यतिखेर ग्यास र पेट्रोलियम पदार्थ महँगो हुने भन्दै ग्राहकहरूलाई तर्साउने काम गरिएको छ। यो कुनै पनि हालतमा स्वीकार्य नहुने नेपाल आयल निगमले जनाएको छ भने आपूर्तिमा कुनै पनि कमी नभएको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुर्खेतकी एक बालिकाको हत्या प्रकरणले देशैभरि सामाजिक सञ्जाल तातिरहेको छ। 16 वर्षीय बालिका एनिसा विकको हत्या प्रकरणले देशैभरि आन्दोलनका आदिबेरीहरू निरन्तर रूपमा चलिरहेका छन्। सुर्खेतकी 16 वर्षीय एनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा पनि प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा युवा तथा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरू एनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरू हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटनामा कडा कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। फेरि यस्ता घटना नहुने व्यवस्थाका लागि सरकारलाई दबाब दिन प्रदर्शनमा उत्रिएको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताइन्। सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुन व्यवस्था गर्न आवश्यक रहेको उनको भनाइ छ। सुर्खेतको भुर्का गुर्भाकोट नगरपालिका 6 बडा खोलाकी एनिसा अध्ययनका लागि वीरेन्द्रनगर 1मा बस्दै आएकी थिइन्। उनी फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 को सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई उपचारका लागि प्रदेश अस्पताल कालागाउँ लगिएको थियो, तर अस्पताल पुगेको केही समयमै एनिसालाई चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेको जनाएको छ। एनिसाका आफन्तले हत्या घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। उनीहरूले एनिसाको शव अहिलेसम्म बुझेका छैनन्। देशैभरि एनिसाको न्यायको लागि आवाजहरू बुलन्द रूपमा उठ्न थालेको छ र एनिसाले न्याय नपाएसम्म शव समेत नउठाउने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 का घटना सम्बन्धी कार्की आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै पनि आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महेश बस्नेतले आयोगको निष्कर्ष अस्वीकार गर्ने स्पष्ट सङ्केत दिएका हुन्। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव छैन। यदि देखाइएको छ भने त्यो पूर्वाग्रह छ र रिपोर्ट एकदम गम्भीर रूपमा प्रस्तुत गरिएको छ। बस्नेतले थपे, अध्यक्षज्यूलाई दोषी देखाएको अवस्थामा मुलुक द्वन्द्वमा जान सक्छ। कुन किसिमको द्वन्द्व हुनेछ जनताले प्रतिवाद गर्नेछन्। उनले सरकारले गलत गतिविधि गर्न खोजे नेकपा एमाले चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। उनले उखान सहित चेतावनी दिँदै भने, दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको पहिलो कदममा ढुङ्गा पर्छ, हलुवामा बालुवा र कबाबमा हड्डी पर्छ भन्ने उखान छ। त्यस दिशातर्फ नजान राम्रो हुने समेत उनले चेतावनी शैलीमा भनेका छन्। र साथै नेकपा एमालेको नेतृत्व कसैले चाहँदैमा परिवर्तन नहुने र केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्ने बस्नेतको भनाइ छ। जेनजीको हत्या प्रकरणमा मुछाएर आफ्नो अध्यक्षमाथि जे पायो त्यही गर्न खोजी देशलाई ठूलो भड्खालोमा हाल्न खोजिएको उनको भनाइ छ। साथै एमाले सचिव बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको बताए। उपमहासचिव योगेश भट्टराईले नेतृत्वले मार्ग प्रशस्त नगरे पार्टीमा अप्रिय निर्णय लिन सकिने भनिदिएको अभिव्यक्तिको सन्दर्भमा बस्नेतले पार्टीलाई नभई यस्तो बोल्नेलाई नै अप्रिय अवस्था आउन सक्ने चेतावनी दिएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले पार्टीले विगतमा पनि आन्तरिक र बाहिरी दबावहरूको सफलतापूर्वक सामना गरेको सुनाए। जुन आम कार्यकर्ताले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी हुन उहाँलाई भोट हालेका थिए, त्यहाँ त्यही भावना नबुझी अप्रिय परिस्थितिको आउँछ भनी बोल्नु गलत हो। उहाँले चाहेर मात्र पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। यस्तो घटनाले पार्टीलाई नभई प्रिय परिस्थिति ल्याउन खोज्नेहरूलाई नै अप्रिय अवस्थामा पुर्याउने निश्चित छ। बजारमा नेपाली काङ्ग्रेसको जस्तै विशेष महाधिवेशन बोलाएर अध्यक्ष ओलीलाई हटाउने चर्चा चलिरहेको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले नेकपा एमालेको परिवेश नितान्त फरक रहेको बताएका छन्। काङ्ग्रेसले समय सीमा सकिएर महाधिवेशनको कुरा गरेको भए पनि एमाले विधानले तोकेको समयभन्दा एक वर्ष अघि नै महाधिवेशन गरेर नेतृत्व चयन गरेको बताए। विगतमा पार्टी नेतृत्वमाथि प्रश्न उठेपछि अध्यक्ष केपी शर्मा ओलीकै पहलमा समय अघि नै शानदार रूपमा महाधिवेशन सम्पन्न भएको बस्नेतको भनाइ छ। आगामी 12औं महाधिवेशनसम्म नेतृत्व कुनै हालतमा परिवर्तनको सम्भावना नरहेको चेतावनी दिएका छन्। 12औं महाधिवेशनसम्मका लागि नेतृत्व परिवर्तनको विषय आजको हाम्रो पार्टीको विषय नै होइन। लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइने भए पनि त्यसको निश्चित विधि र फोरम हुने बस्नेतले स्पष्ट पारेका छन्। पार्टीका आन्तरिक कमिटी बैठक र महाधिवेशनहरूमा आआफ्ना विचार राख्न छुट भए पनि अनुशासनहीन ढङ्गले बाहिर बोल्दै हिँड्न नपाइने चेतावनी दिए। नेतृत्वको बारेमा फरक दृष्टिकोण राख्दैमा तत्काल पार्टीबाट निष्कासन गरिहाल्ने नीति नेकपा एमालेमा नरहेको उनको भनाइ छ। पार्टीभित्र असहमति राख्दा र नेतृत्वको बारेमा फरक मत राख्दैमा कारबाही हुने वा निष्कासन गर्ने अभ्यास पनि आफ्नो पार्टीभित्र नरहेको बताएका छन् र जसले गर्दा यतिखेर नेकपा एमालेको नेतृत्व ओली बाहेक अरू कसैले गर्न नसक्ने र त्यो विकल्पमा जान पनि नसकिने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले छान्यो समानुपातिक सांसद। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले समानुपातितर्फ 16 जना सांसद चयन गरेको छ। हिजो भएको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजातिबाट भूमिका सुब्बा, गङ्गादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त साक्यलाई चयन गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार खस आर्यतर्फ पद्मा अर्याल, टुका भद्र हमाल, यशोदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कण्डेललाई चयन गरिएको छ। त्यसैगरी थारू समुदायबाट कृपाराम राणा, दलित समुदायबाट विष्णुमाया विक र नीति घतानी तथा मधेसी समुदायबाट रिङला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल छनौट भएका छन्। मुस्लिम समुदायबाट सादिदा जिद्दीलाई चयन गरिएको छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति दुःख व्यक्तमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको थियो। आफ्नो बुबाको मृत्यु भएको भोलिपल्टै नेकपा एमाले अध्यक्ष ओली उक्त बैठकमा समावेश भएका थिए भने यो विषयलाई लिएर सबैले चासोको विषय समेत एमालेको बैठकमा राखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा जुटेका छन्। राजसपाको उभारले काङ्ग्रेस, एमाले र नेकपा संसदीय अङ्क गणितमा कमजोर बन्दा उनीहरूका लागि कहाँ चुक्यौँ भनेर समीक्षा गर्ने पर्ने बाध्यता छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व र अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। काङ्ग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढ्न थालेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो अभिव्यक्ति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पुस 27 गतेका दिन भृकुटी मण्डपको विशेष महाधिवेशन हलको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बोलेको वाक्य हो। तर समयले उनलाई यस्तो कठिन मोडमा पुर्याइदियो छ कि आफ्नै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को चुनावमा काङ्ग्रेसको नमिठो हार। प्रत्यक्षमा 18 र समानुपातिकमा झन्डै 17 लाख भन्दा बढी मतका साथ अनुमानित 20 सिट जोड्दा समग्रमा नेपाली काङ्ग्रेसको 38 सिटका साथ काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। जबकि 2079 मङ्सिर 4 को निर्वाचनमा काङ्ग्रेसले 89 सिटसहित पहिलो पार्टी बनेको थियो। पार्टीका सभापति थिए शेरबहादुर देउबा। विशेष महाधिवेशन मार्फत देउबाबाट नेतृत्व हत्याउन सफल गगनको नेतृत्वमा चुनावी मैदानमा होमिएको काङ्ग्रेसको लज्जास्पद हार भएपछि यति बेला पुनः विवाद र आलोचनाका स्वरहरू सुनिन थालेका छन्। निवर्तमान सभापति शेरबहादुर देउबा खेमाका नेताहरू विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगन थापाले नेतृत्व छाड्नुपर्ने सम्मका दावी गर्न थालेका छन्। उसो त काङ्ग्रेस सभापति गगन थापाले पनि राजीनामा दिन नचाहेको होइनन्। थापाले चुनाव हारको आत्मआलोचनाका साथ पार्टी नेतृत्वबाट राजीनामा दिन उपसभापति विश्वप्रकाश शर्मासँग ब्रिफिङ गरेका थिए। उपसभापति शर्माले गगन शाह थापालाई सम्हालेर अगाडि बढ्न आड र भरोसा दिएपछि उनी थप रणनीतिक रूपमा अगाडि बढ्ने तयारीमा छन्। थापाले सभापतिबाट राजीनामा दिनु नपर्ने भन्दै पहलहरू पनि हुन थालेका छन् र 30 जनाभन्दा बढी केन्द्रीय नेताहरूले उनले राजीनामा नदिनुपर्ने बताइरहेका छन्। ललितपुर जिल्लामा काङ्ग्रेसबाट निर्वाचित भएका ललितपुर महानगर सहितका अन्य पालिकाहरूका प्रमुख तथा उपप्रमुखहरूले संयुक्त विज्ञप्ति जारी गर्दै थापालाई सभापतिबाट राजीनामा नदिन अपिल गरेका छन्। तर निवर्तमान नेतृत्व पक्षका नेताहरूले चौतर्फी रूपमा आलोचनाको तारोमा पार्दा दबाव भने बढ्दै गएको छ। यता राजनीतिका पण्डितहरूले काङ्ग्रेस गगनकै नेतृत्वमा पार्टी महाधिवेशनतर्फ अगाडि बढ्नुपर्ने विश्लेषण गरिरहेका छन्। नेपाली काङ्ग्रेसको चुनावी हारमा गगन थापाको कमी कमजोरी नभई निवर्तमान सभापति शेरबहादुर देउबा मुख्य कारण बनेको बुझाइ छ। बरु फागुन 21 को चुनावी परिणामले नेपाली काङ्ग्रेसलाई बलियो सन्देश प्रवाह गरेको राजनीतिक विश्लेषकहरूले बताउन थालिसकेका छन्। चुनाव अघि भावी प्रधानमन्त्रीका रूपमा सारिएका सभापति गगनले सर्लाही 4मा चुनाव हार्नु र देशभर काङ्ग्रेस किनारामा पुग्नुले उनी यति बेला मौन देखिएका छन्। चुनावी मैदानमा निकै आशावादी र आक्रामक देखिएका गगन थापाको एकाएकको शान्त स्वभावले भने ठूलो अर्थ राख्ने देखिन्छ। विशेष महाधिवेशनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि गगन थापालाई थप सङ्कट पर्ने आकलन राजनीति वृत्तमा हुन थालेका छन्। यद्यपि यसअघि निर्वाचन आयोग उनको नेतृत्वलाई मान्यता दिएको हुँदा वैशाखमा गर्ने भनिएको पार्टी महाधिवेशन नै भव्य बनाउनु बुद्धिमानी हुने देखिएको छ। यस्तोमा काङ्ग्रेस पार्टी कस्तो बनाउने त्यो काङ्ग्रेस नेताहरूकै हातमा निर्भर पर्ने देखिएको छ, जसले गर्दा पनि सबै काङ्ग्रेसीहरूले यतिखेर नियमित महाधिवेशनलाई जोड दिइरहेका छन् र नियमित महाधिवेशन गगन थापालाई बोलाउन समेत आग्रह गरेका छन्। यसपालि जुन पराजय भयो भोगियो त्यो पराजय नियमित भएको बताइएको छ। किनकि अन्य दलहरूको पनि नमिठो पराजय भएका कारण त्यसलाई सर्वस्वीकार्य मानेर अब अगाडिको बाटो तय गर्नुपर्ने बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट सङ्कलन गरिएको नाम अनुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डा प्रकाश बुढाथोकीले जानकारी दिए। आन्दोलनमा देशभरिका 79 अस्पतालमा 2638 जना घाइतेको उपचार गरिएको विवरण प्राप्त भएको बुढाथोकीले बताएका छन्। आन्दोलनका क्रममा उपचार भएका सबै अस्पतालबाट घाइतेको विवरण सङ्कलन गरिरहेका थियौँ। केही अस्पतालबाट विवरण आउन ढिलो भएकाले सबै घाइतेको विवरण सार्वजनिक गर्न ढिलाइ भयो, उनले भने। हाल सबै घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइएको छ। उनका अनुसार गत असोज 31 गते 2522, गत माघ 4 गते 77 र यही फागुन 29 गते थप 39 जना घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइएको छ। सबैभन्दा धेरै 458 जना घाइतेको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचार गरिएको छ। त्यस्तै नेपाल पुलिस अस्पतालमा 203, राष्ट्रिय ट्रमा सेन्टरमा 190 र त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार भएको थियो। केही अझै पनि अङ्गभङ्ग अवस्थामा अस्पतालमै रहेका छन् भने केही डिस्चार्ज भएको समेत जानकारी आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन मन्त्री परिषदमा 15 जना मन्त्री सहितको दमदार सरकार बनाउने तयारी स्वरूप अगाडि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार गठनको प्रक्रिया अगाडि बढेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच मन्त्री परिषद सानो बनाएर चुस्त प्रशासन बनाएर फटाफट काम गर्ने विषयमा कुराकानी जारी रहेको बताइएको छ। सभापति लामिछाने अस्वस्थ रहेका कारण बाहिर निस्किएका छैनन्। उनको स्वास्थ्य अवस्था बुझ्न पुगेका बालेनसँग केही राजनीतिक विषयमा पनि कुराकानी भएको बताइएको छ। उच्च स्रोतका अनुसार बालेन मन्त्री परिषद 15 सदस्य बनाउने आन्तरिक तयारी र सहमति गर्न लागिरहेका छन्। पार्टीका विज्ञ सहितको मन्त्रीपरिषदले फटाफट काम गर्ने गरी सहमति हुन थालेको हो। जनतामा काम देखाउनु पर्ने स्थिति छ, यसकारण यो काम गर्ने सरकार हो भन्ने अनुभूति हुनेछ। चुनाव अघि प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा विभिन्न जिल्लामा पुगेका बालेनले पनि काम गर्नका लागि आएको बताएका छन्। सोही स्पिरिटमा मन्त्री परिषदको संख्या सानो राख्ने र काममा ध्यान दिने उनको चाहना रहेको छ। राजसपा पछिल्लो चुनावी परिणाम अनुसार 2/3 नजिक पुगेको दल बनेको छ। केही प्राविधिक विषयको टुङ्गो लाग्दा बालेन शाह 2/3 बहुमत सहितको प्रधानमन्त्री हुने सम्भावना बलियो देखिएको छ, जसले गर्दा चारैतिर यतिखेर बालेन शाह, बालेन शाह, बालेन शाहको हाई हाई र देश विदेशमा उनको चर्चा व्यापक रूपमा हुने गरेको छ। फागुन 21 गतेको निर्वाचनले बालेनलाई हिरो नै बनाइदिएको छ देश विदेशमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना सम्पन्न भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय दलको नेता छान्ने प्रक्रिया अगाडि बढाउने भएको छ। निर्वाचन आयोगले फागुन 21मा सम्पन्न निर्वाचनको अन्तिम मत परिणाम अस्ति बिहिबार सार्वजनिक गरेको थियो। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार नयाँ दल राजसपाले प्रत्यक्षतर्फ 125 र समानुपातीतर्फ 57 गरी 182 सिट प्राप्त गरेको छ। परम्परागत राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत प्रतिरक्षामा पुग्दा राजसपालाई 2/3 पुग्न जम्मा 2 सिटको अभाव देखिएको छ। स्पष्ट एकल बहुमतको सरकार बनाउन म्यान्डेट राजसपालाई दिएकाले वरिष्ठ नेता बालेन शाह भावी प्रधानमन्त्री बन्नेछन्। निर्वाचन अघि सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख रहेका बालेनबीच पार्टी र सरकार सञ्चालन सम्बन्धमा 7 बुँदे सहमति भएको थियो। यस सहमतिको बुँदा नम्बर 4मा पार्टी सभापति रवि लामिछाने हुने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने व्यवस्था छ। तर राजसपाको पार्टी विधान अनुसार संशोधन नगरी बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन नमिल्ने तर्क आइरहेका छन्। यद्यपि बाहिर आएको जस्तो बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन विधान बाधक नभएको सहमहामन्त्री विपिन कुमार आचार्यले बताउने गरेका छन्। पार्टीको महाधिवेशन नै नभएको बेला संक्रमणकालीन विधान बमोजिम नै बालेन प्रधानमन्त्री बन्ने उनको जिकिर छ। बाहिर जुन किसिमका हल्लाहरू अफवाहहरू फैलिएका छन् त्यसमा कुनै सत्यता छैन। पार्टीको महाधिवेशन नै नभएको बेला संक्रमणकालीन विधान बनाएका छौँ। सहमतिमै संसदीय दलको नेता चयन गर्दा विधान बाधक हुन्छ जस्तो मलाई लाग्दैन, उनले नेपाली खबरसँग कुराकानी गर्दै भने। पार्टी स्थापनाको बेला हामीले उच्चतम प्रजातान्त्रिक अभ्यास देखाउनका लागि निर्वाचन अघि नै पार्टी सदस्यबाट संसदीय दलको नेता छान्ने व्यवस्था गरेका थियौँ। विधानमा केही समस्या आएछ भने पनि केन्द्रीय समिति छ, त्यसले बाधा अड्काउन फुकाउन सक्ने व्यवस्था राखिएकाले कुनै पनि समस्या नहुने बताइएको छ। सभापति रवि लामिछाने अस्वस्थ भएर आराम गरिरहेकाले समानुपातिक सांसदहरूको टुङ्गो लागेपछि केन्द्रीय समिति बैठक बस्न सक्ने आचार्यले बताए। बाहिर आएको जस्तो शीर्ष नेताहरूबीच विधान संशोधन, सरकार गठनबारे कुनै पनि छलफल नभएको विपिन कुमार आचार्यको भनाइ छ। यो कुरालाई अब अगाडि बढाउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मध्यपूर्वमा जारी युद्धबारे एआईको दुरुपयोग गरी भ्रामक सूचना फैलाएको भन्दै युएमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना नेपाली समेत रहेका छन्। गल्फ न्युजमा सार्वजनिक समाचार अनुसार 10 जना मध्ये एकजना नेपाली पनि छन्, जसमा आँखा छोपिएको अवस्थामा र तस्बिर पनि सार्वजनिक गरिएको छ, तर अन्य परिचय भने खुलाइएको छैन। युएका महाधिवक्ता हमाद सैफ अल शम्सीले सामाजिक सञ्जालमा झुटा र भ्रामक भिडियो क्लिप सार्वजनिक गरेको आरोपमा ती 10 जनालाई पक्राउ गर्न आदेश दिएका हुन्। अनुसन्धानपछि पक्राउ परेका अभियुक्तलाई द्रुत सुनाइका लागि अदालतमा पेश गरिएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै गल्फ न्युजले जनाएको छ। डिजिटल प्लेटफर्ममा निरन्तर निगरानीका क्रममा ती व्यक्तिहरूले मध्यपूर्वको क्षेत्रीय घटनाक्रमको फाइदा उठाउँदै जनतालाई भ्रमित पार्ने र राष्ट्रिय सुरक्षा, सार्वजनिक व्यवस्था तथा स्थिरता कमजोर बनाउने उद्देश्यले भ्रामक सामग्री प्रचार गरेको पाइएको अधिकारीहरूको भनाइ छ। साथै ती व्यक्ति प्रचार गरेका सामग्रीमा एयर डिफेन्स सिस्टमले गरेको प्रतिरक्षाका वास्तविक दृश्य, मानिसका भिड जस्ता दृश्य पनि भेटिएको अधिकारीहरूले बताएका छन्। यस्तै कतिपय एआईको दुरुपयोग गरेर बनाएका नक्कली भिडियो समेत सामेल भएको भनिएको छ, जसमा युएका विभिन्न स्थानमा ठूला विस्फोट, प्रमुख स्थलहरूमा आक्रमण र भीषण आगलागी जस्ता भ्रामक दृश्य देखाइएको भनिएको छ, जसले गर्दा एक नेपाली सहित 10 जना युएमा यतिखेर पक्राउ परेको अवस्था छ। एआईको दुरुपयोग गर्नाले आज यस्तो कुरा बाहिर आएको हो। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ 4 सिट प्राप्त गरेको श्रम संस्कृति पार्टीभित्र सांसद बन्ने आकांक्षीको बढी सङ्ख्या बढेपछि आन्तरिक बहस र विवाद चर्किएको छ। सीमित सिट र बढ्दो दाबीका बीच पार्टीका दुई उम्मेद्वारले भने स्वैच्छिक रूपमा आफ्नो नाम फिर्ता लिने धारणा घोषणा गरेका छन्। समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार जीवन विष्ट र मिना सिंहले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो नाम फिर्ता लिने घोषणा गरेका हुन्। विष्ट खस आर्य पुरुषतर्फको बन्द सूचीमा पहिलो नम्बरमा रहेका थिए भने सिंह आदिवासी जनजाति महिलातर्फ तेस्रो नम्बरमा थिइन्। 4 सिट मात्र प्राप्त भएको अवस्थामा आफ्नो नाम कायम राख्दा पार्टीभित्र थप विवाद बढ्न सक्ने भन्दै उनीहरूले पछाडि हट्ने निर्णय गरेको बताइएको छ।